गरौँ, ओके, र क्लास स्टार्ट गर्नेछौँ। ताराले प्रार्थना गरिदिनुहोस्।
हुन्छ, क्लासको निम्ति प्रार्थना गरिदिनेछु मैले। ओके प्रभु, धन्यवाद छ यो क्लासमा फेरि पनि हामीलाई भेला गराउनु भएको निम्ति। हामी शिक्षकबाट जे कुरा प्रभु सिक्न गइरहेका छौँ, प्रभु हामीलाई पवित्र आत्माको मार्गनिर्देशनद्वारा प्रभु हामीलाई सिकाउनुहोस्। आदरणीय सरले जति कुराहरू पनि प्रभु स्टडी गर्नुभएको छ, त्यो कुराहरूलाई प्रभु सिक्नको निम्ति हामी प्रत्येकजनालाई सहायता गर्नुहोस्। हाम्रो हृदयहरूलाई तयार गराउनुहोस्। हे परमेश्वर पिता, यो क्लास हजुरको हातमा राख्दै माग्छ आशिष येशू प्रभुको नाम, आमेन।
सो लास्ट क्लासमा हामीले के के देखेका थियौँ? येशू ख्रीष्टलाई गेत्समेनीको बगैँचामा हामी त्यो घटना हामीले देख्यौँ, होइन? अनि त्यहाँ जब उहाँ त्यहाँ हुनुहुन्थ्यो अनि प्रार्थना गरिराख्ने बेलामा चाहिँ धेरै शैतानले चाहिँ धेरै कोसिस गरेको कि येशू ख्रीष्टलाई त्यहीँ क्रुसमा नगइकन, होइन, त्यहीँ उहाँलाई मार्ने प्रयास चाहिँ शैतानले गरेको हामी पाउँदछौँ। अनि त्यहाँ दुष्ट आत्माले धेरै सताएको कुरा हामी देख्न सक्छौँ। अनि उहाँले जब प्रार्थना गर्दाखेरि उहाँको शरीरबाट, होइन, पसिना जुन बगिरहेको थियो, त्यो रगत जस्तै, रगत एक्चुअली रगतै बगिरहेको थियो, होइन? अनि त्यो कुरा पनि हामीले देख्यौँ कि त्यो जब ट्रिमेन्डस प्रेसर, एकजना मानिस, कोही पनि मानिस, होइन, जब धेरै मानसिक प्रेसरमा जब जान्छ, त्यतिखेर चाहिँ कतिचोटि चाहिँ यस्तो हुन्छ कि शरीरबाट चाहिँ, होइन, रेयर केसेसमा शरीरबाट चाहिँ रगत पसिना जस्तै निस्किने कुरा चाहिँ हुन्छ। अनि त्यसको पनि एउटा साइन्टिफिक टर्म मैले भनेको थिएँ। त्यसपछि येशू ख्रीष्टको पक्राउ हुन्छ अनि उहाँलाई महासभामा लैजान्छ। अनि त्यहाँ उहाँको जुन ट्रायल हुन्छ, जुन त्यो पनि गलत तरिकाले, होइन, लिगली होइन, तर व्यवस्था अनुसार होइन, इलिगली उहाँको ट्रायलहरू गरिएको हामीले देखेका थियौँ। सो अब चाहिँ आज पनि हामीले त्यही क्रुसका कुनै घटनाहरू हेर्नेछौँ जुन हामीले लास्ट क्लासमा कभर गर्न सकिरहेका थिएनौँ। सो तकरिबन बिहान 5 बजेतिर येशू ख्रीष्टलाई सबै सभाका मानिसहरूले, यहुदी सभाका मानिसहरूले चाहिँ उनीहरू येशू ख्रीष्टलाई तकरिबन 5 बजे बिहान उहाँलाई चाहिँ पिलातुस कहाँ लगेको कुरा हामीले पाउन सक्छौँ। अनि किन चाहिँ यति बिहान, किन चाहिँ 5 बजे नै लगेको, होइन? अनि महासभा को एउटा योजना थियो कि उनीहरू कि त्यो दिन चाहिँ निस्तार चाडको पर्व थियो। अनि बिहान 9 बजे त्यो मन्दिरको ढोका खुल्नुभन्दा अगाडि नै उनीहरूको इच्छा थियो कि येशू ख्रीष्टलाई आजकै दिन, होइन, बिहान 9 बजेभन्दा अगाडि नै उहाँको सबै कुरा, होइन, उहाँलाई जुन क्रुसमा टाङ्ने कुरा, क्रुसमा मारिने कुरा चाहिँ उनीहरूको इच्छा थियो कि त्यही दिन होस्, तर मन्दिर सुरु हुनुभन्दा अगाडि। अनि पिलातुस हामीले देख्न सक्छौँ, पिलातुसले येशू ख्रीष्टलाई क्वेसन गर्छ। अनि त्यहाँदेखि उनीहरू येशू ख्रीष्टलाई हेरोद कहाँ पठाइन्छ। हेरोदले फेरि प्रश्न गर्छ येशू ख्रीष्टलाई। अनि त्यहाँदेखि फेरि पिलातुस कहाँ पठाइन्छ। अनि पिलातुसले लास्टमा चाहिँ यस्तो भन्छ कि पिलातुसको पत्नीले भन्छ कि मैले सपनामा देखेको छु कि यो व्यक्ति जुन छ त्यो चाहिँ धर्मी व्यक्ति हो, यसलाई केही नगर्नु। र पिलातुसले धेरै कोसिस गर्छ येशू ख्रीष्टमाथि त्यो दण्ड नदिने। अनि उसले कोसिस गर्छ कि पहिला कोर्रा लगाएर छोडिदिने, त्यहाँदेखि बरबास र येशू ख्रीष्टलाई दुवैलाई उनीहरूको अगाडि ल्याएर राख्छ। अनि उनीहरूले माग गर्छ कि येशू ख्रीष्टलाई क्रुसमा टाँगिदिनुहोस् तर बरब्बालाई चाहिँ छोडिदिनुहोस् भन्ने कुरा हामीले देखेका थियौँ। सो पिलातुसले रेस्पोन्स दिन्छ कि यो व्यक्तिले के गलत गरेको छ, म यसमा कुनै पनि दुष्टता पाइँदिनँ र यो व्यक्तिले यस्तो कुनै पनि गलत काम गरेको छैन जसको कारणले यसलाई मृत्युदण्ड दिनुपर्छ। सो म यसलाई के गर्छु, म यसलाई चाहिँ कोर्रा लगाएर म यसलाई छोडिदिन्छु। आज चाहिँ हामी हेर्नेछौँ कि कोर्रा कस्तो प्रकारको थियो त्यतिखेर।
हामी यूहन्नाको 19 अध्याय 1 पदमा यस्तो भनेको छ कि उहाँले कोर्रा लगाएको कुरा हामी पाउन सक्छौँ। तब पिलातसले येशूलाई लगेर कोर्रा लगाउन लाए अनि सिपाहीहरूले ओके कोर्रा लगाइयो है। सो जब कोर्रा लगाउन येशू ख्रीष्टलाई लग्यो त्यतिखेर उहाँको जुन कपडाहरू थियो त्यो सबै त्यहाँका रोमी सिपाहीहरूले च्यातेर फ्यालिदियो हैन। तर यहुदी कस्टम्स अनुसार, यहुदी रीतिरिवाज अनुसार कसैले पनि नाङ्गै कोर्रा लगाउन पाइँदैन। एटलिस्ट त्यो पटुका चाहिँ हुन्छ नि, त्यो लन्स यो थाइजभन्दा माथि लुगा हुनुपर्छ, ढाकेको हुनुपर्छ। त्यसैले अकर्डिङ टु ज्युइस कस्टम उहाँको त्यति मात्र लुगा थियो होइन। अनि अरू चाहिँ होइन उहाँको शरीरलाई पुरै प्रकारले नाङ्गै पारेर उहाँलाई एउटा सभाको बिचोबिच एउटा ट्रिब्युनल भन्ने ठाउँ भन्ने एउटा एरिया हुन्छ होइन। अनि त्यो प्लेटफर्ममा एउटा प्लेटफर्म हुन्छ होइन, त्यसलाई चाहिँ ट्रिब्युनल भनेर इङ्ग्लिसमा भनिन्छ, नेपालीमा थाहा छैन के भनिन्छ, तर एउटा प्लेटफर्म एउटा स्टेजमा त्यहाँ लगिन्थ्यो। अनि त्यहाँ एउटा खम्बामा उहाँको हात बाँधेर अनि उहाँलाई कोर्रा लगाइएको कुरा हामीले देख्न सक्छौँ। त्यो जुन कोर्रा लगाउने जुन इन्स्ट्रुमेन्ट छ होइन, त्यसलाई चाहिँ फ्ल्याग्रम भनेर भनिन्छ होइन। अनि त्यसलाई चाहिँ रोमीहरूले बिरालोको 9वटा पुच्छर भनेर यस्तो नाम राखेको थियो। अनि यो चाहिँ यस्तो प्रकारले बनेको थियो कि एउटा ह्यान्डल हुन्थ्यो होइन, छडी जस्तै एउटा ह्यान्डल, अनि त्यसको माथि चाहिँ लेदर्सको छालाको नौवटा स्ट्राइप्स हुन्थ्यो, छालाको नौवटा के भनौँ त्यसलाई, स्ट्राइप्सलाई के भन्छ, डोरी जस्तै होइन, छालाको हुन्थ्यो। अनि त्यसको एन्डमा, त्यसको अन्तमा होइन मास हड्डी अनि त्यहाँदेखि फलामको टुक्रा चाहिँ त्यहाँ बाँधेर राख्थ्यो। सो जब अनि यो चाहिँ यस्तो प्रकारले डिजाइन गरेको थियो कि जसलाई नि कोर्रा लगाइन्थ्यो होइन, त्यो चाहिँ एउटा एकदम भयानक तरिकाले त्यो दर्द जुन हुन्थ्यो त्यो कोर्रा लगाएको कारणले त्यो भयानक तरिकाको एउटा पीडा चाहिँ उनीहरूको शरीरमा हुन्थ्यो। सो यो चाहिँ यस्तो तरिकाले बनाएको थियो कि जब यो कोर्रा लगाइयोस् त्यतिखेर चाहिँ यसले शरीरको पुरै हिस्सालाई होइन, शरीर जहाँ जहाँ त्यो लाग्थ्यो त्यो शरीरको हिस्सालाई चाहिँ नराम्रो डिसफिगर गर्ने तरिकाले चाहिँ त्यो कोर्रा बनाइएको थियो। सो हामीले के देख्छौँ, जब येशू ख्रीष्टलाई चाहिँ यहुदी रीतिरिवाज अनुसार 39वटा कोर्रा लगाइयो है। अनि जब जब त्यो कोर्रा चाहिँ लगाइन्थ्यो, येशू ख्रीष्टलाई जब जब त्यो कोर्रा लगाइन्थ्यो, त्यो कोर्रा चाहिँ किनकि त्यसमा हड्डी र फलाम थियो, त्यो मासुको भित्र जान्थ्यो, स्किनको भित्र जान्थ्यो। अनि त्यहाँदेखि जब उनीहरूले निकाल्थ्यो त्यो साथसाथै भित्रको मासुहरू पनि निस्किन्थ्यो। त्यो तरिकाले त्यो भनौँ न भयानक दर्दनाक तरिकाले चाहिँ उहाँलाई त्यो कोर्रा दिइयो, कोर्रा लगाइयो होइन। त्यहाँदेखि हामीले देख्न सक्छौँ 2 पदमा, 19को 2 पदमा हामीले देख्न सक्छौँ। अनि सिपाहीहरूले काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए र उहाँलाई बैजनी रङको वस्त्र पहिराइदिए र उहाँको नजिक आएर भने, प्रणाम यहुदीहरूका राजा। अनि तिनीहरूले उहाँलाई थप्पड लगाए है। सो कोर्रा मात्र लगाएर ती सिपाहीहरूलाई पुरेन, तर उनीहरूले के गरे, येशू ख्रीष्टलाई अझै पनि काँडाको मुकुट एउटा बनायो। त्यहाँदेखि त्यो काँडाको मुकुट जबरजस्ती होइन उहाँको टाउकोमा पसायो। अनि त्यहाँदेखि उहाँलाई थप्पड पनि हान्यो। धेरै कुराहरू होइन आउने च्याप्टर आउने त्यसमा हामीले देख्नेछौँ। सो त्यो सिपाहीहरूले चाहिँ उनीहरूसँग होइन येशू ख्रीष्टसँग चाहिँ त्यस्तो प्रकारको व्यवहार गर्यो। त्यहाँदेखि 4 देखि 6 मा हामी देख्न सक्छौँ, फेरि बाहिर निस्केर पिलातसले तिनीहरूलाई भने है, यहुदीहरूलाई भने, हेर म यिनलाई तिमीहरू कहाँ बाहिर ल्याइरहेछु र तिमीहरूलाई जनाउन चाहन्छु, म यिनमा केही दोष पाउँदिनँ। पिलातसले बार बार भन्दैछ यहुदीहरूलाई कि म यिनमा केही पनि दोष पाउँदिनँ।
है, मैले कोर्रा पनि लगाएँ र म उहाँलाई चाहिँ तपाईँको अगाडि ल्याएर राखिदिन्छु। तब काँडाको मुकुट र बैजनी रङको वस्त्र पहिरिएका येशू बाहिर आउनुभयो र पिलातसले तिनीहरूलाई भने, हेर यो मानिस, होइन। अनि जब मुख्य पुजारीहरू र पहरेदारहरूले उहाँलाई देखे, तिनीहरूले यसो भन्दै चिच्याउन लागे, त्यसलाई क्रुसमा टाङ्नुहोस्, त्यसलाई क्रुसमा टाङ्नुहोस्। त्यसपछि 12 पदमा हामी हेर्छौँ। त्यसपछि पिलातसले उहाँलाई छोडिदिन बढी प्रयत्न गरे, होइन। तर यहुदीहरू यसो भन्दै कराए, यदि तपाईँले यस मानिसलाई छोडिदिनु भयो भने तपाईँ कैसरका मित्र हुनुहुन्छ। आफैलाई राजा हुँ भन्ने दावी गर्ने प्रत्येक कैसरको विरुद्धमा खडा हुन्छ। पिलातसले यी कुरा सुनेर येशूलाई बाहिर ल्याए र उनी ढुङ्गाका पाटी भनिने ठाउँ, जसलाई हिब्रूमा गब्बता भनिन्छ, न्याय आसनमा बसे। त्यस समय निस्तार चाडको तयारीको दिन थियो। दिउँसोको करिब 12 बजेको थियो। पिलातसले यहुदीहरूलाई भने, हेर तिमीहरूका राजा। के तर तिनीहरूले यसो भन्दै चिच्याए, लैजानुहोस्, लैजानुहोस्, त्यसलाई क्रुसमा टाङ्नुहोस्। पिलातसले तिनीहरूलाई सोधे, के म तिमीहरूको राजालाई क्रुसमा टाङ्गु? मुख्य पुजारीहरूले जवाब दिए, कैसर बाहेक अरू कोही राजा छैन। तब उनले उहाँलाई क्रुसमा टाङ्न तिनीहरूका हातमा सुम्पिदिए। यसकारण सिपाहीहरूले येशूलाई जिम्मा लिए, होइन। 19 अध्यायको 15मा के भनेको कि हाम्रो कुनै राजा छैन, होइन, कैसरको सिवाय, होइन, कैसर बाहेक अरू कुनै राजा हाम्रो छैन। अनि येशू ख्रीष्ट उहाँको मसिहा हुनुहुन्थ्यो, होइन, उहाँको राजा हुनुहुन्थ्यो। तर अनि उनीहरूलाई थाहा थियो, मैले लास्ट क्लासमा पनि भनेको थिएँ कि उनीहरूलाई थाहा थियो कि येशू ख्रीष्ट चाहिँ कि एकजना मसिहा आउनुहुनेछ, यहुदीहरूको बिचमा मसिहा आउनुहुनेछ, त्यो चाहिँ मुख्य राजाको रूपमा हुनुहुनेछ। तर यहाँ यहुदीहरूले के भन्दैछ कि कैसर बाहेक एउटा अन्य जातिलाई उनीहरूले राजा बनाउँदैछ। फेरि पिलातसले हामीले थाहा छ कि हात धुन्छ अनि त्यहाँदेखि येशू ख्रीष्ट त्यो उनीहरूलाई भन्छ कि म यो मानिसको रगतबाट, होइन, म निर्दोष छु, किनभने म यसलाई मार्ने इच्छुक छैन, तर तिमीहरू यो मानिसको रगत चाहिँ तिमीहरूमाथि परोस्। र उनीहरूले भन्छ कि यो यसको पाप, यो मानिसको रगत चाहिँ हाम्रो माथि परोस् र हाम्रो बच्चाहरूमाथि परोस्। त्यहाँदेखि यरुसलेमको 70 एडीमा, 70 एडीमा चाहिँ त्यही कुरा, होइन, जुन न्याय उनीहरूले मागेको थियो अनि त्यसको घटना हामीले देख्न सक्छौँ। यरुसलेम पुरै तरिकाले नाश गरियो अनि त्यो कुरा चाहिँ हामीले देख्न सक्छौँ। के सो उहाँलाई चाहिँ अब सुम्पिए, होइन, सिपाहीहरूको हातमा। त्यो सिपाहीहरूलाई चाहिँ प्रेटोरियन गार्ड्सहरू भनिन्थ्यो है, प्रेटोरियन इङ्ग्लिसमा। अनि प्रेटोरियन भनेको चाहिँ 70देखि 100वटा सिपाहीहरूको झुन्ड है। सो त्यो गार्ड्सहरूलाई चाहिँ येशू ख्रीष्टलाई चाहिँ सुम्पिदियो। अनि जब उनीहरूले आफ्नो कब्जामा लिए येशू ख्रीष्टलाई, अनि त्यहाँदेखि उनीहरूले आफूसँग आफ्नो स्थानमा लग्यो। अनि ती सबै एटलिस्ट 70जना जुन सिपाहीहरू थिए उनीहरूले येशू ख्रीष्टको गिल्ला गर्न थाले। अनि त्यहाँदेखि ती व्यक्तिहरू, ती सिपाहीहरूको हृदय यस्तो कठोर थियो कि उनीहरूले येशू ख्रीष्टलाई तकरिबन ती 70जनाहरूले येशू ख्रीष्टलाई 20 मिनट जति उहाँमाथि थुक्यो, उहाँले मार्यो है। काँडाको जुन मुकुट लगाएको थियो त्यसमा पनि उनीहरूले उहाँको फेसमा पञ्च गर्यो, होइन, टाउकोमा पञ्च गरेको कुरा हामीले देख्न सक्छौँ। येशू ख्रीष्ट त्यहाँ उभिनु भएको थियो, तर उहाँको शरीरबाट पुरै रगत बगिरहेको थियो, तर पनि उहाँले केही पनि शब्द भन्नु भएन, होइन। उहाँ शान्त एउटा मेमना जस्तै, ल्याम्बलाई के भन्छ, थुमा जस्तै, एउटा शान्तमय थुमा जस्तै उहाँ उभिएर बस्नुभएको थियो अनि उहाँले केही पनि गर्नु भएन। त्यहाँदेखि उहाँले मत्ती 27:32 को पद अनुसार चाहिँ उहाँलाई क्रुसमा टाङ्नुको लागि लगेको कुरा हामी पाउन सक्छौँ।
है। त्यहाँदेखि जब उहाँलाई प्रोसेसन होइन, जुन ठाउँबाट क्रुसमा टाँगिनको निम्ति लगियो, त्यो ठाउँलाई चाहिँ भाया डोलोरोसा भनेर भनिन्छ। अनि त्यो चाहिँ के हो कि एक तरिकाको ग्रिफ, दुःख, तर दुःख देखाउने बाटो, दुःखको बाटो त्यसलाई भनिन्छ होइन। भाया डोलोरोसा भनेको चाहिँ दुःखको बाटो। अनि त्यो ठाउँबाट चाहिँ उहाँलाई क्रुसमा टाँग्नुको निम्ति लगियो। त्यसको बारेमा तपाईँले मत्ती 27 अध्यायको 31 देखि 34 पदमा पाउन सक्नुहुन्छ। अनि योहन्ना 19को 16देखि 17मा पनि छ होइन त्यो घटना। के उहाँलाई कल्पना गर्नुहोस् होइन कि उहाँको अवस्था कस्तो थियो। राति उहाँलाई गेत्समनीको बगैँचाबाट उहाँलाई राति 10 बजेपछि उहाँको पक्राउ भयो। तुरुन्तै उहाँ रातोरात उहाँको न्याय गरियो। बिहान 5 बजे पिलातस कहाँ ल्याइयो, त्यहाँबाट चाहिँ त्यहाँ उहाँको न्याय हुन्छ। अनि अहिले चाहिँ उहाँलाई कोर्रा लगाएर होइन, कोर्रा लगाएर अनि त्यो सबै थुकाइ पिटाइहरू खाएर पनि अब उहाँलाई अब त्यो बाटोमा क्रुस बोकेर हिँड्नुपर्ने होइन अवस्था। अनि उहाँको शरीरमा चाहिँ त्यो सामर्थ्य थिएन, किनकि उहाँले त्यति कुराहरू सहेर रातिदेखि सहेर आउँदै हुनुहुन्थ्यो। अनि उहाँले त्यति कुराहरू सहनु भए ता उहाँमाथि त्यो आफ्नो क्रुस उठाउने सामर्थ्य पनि थिएन होइन। अनि यशैया 52 अध्यायको 13देखि 14 पद अनुसार तपाईँले हेर्नुभयो भने उहाँको पुरै शरीर एउटा ठुलो घाउ जस्तो भइसकेको थियो, किनकि जसले कोर्रा होइन, कोर्रा जब खाँदाखेरि त्यो मासुको चौटो पनि होइन, मासुसँगै त्यो बाहिर आउँथ्यो। अनि त्यो शरीरमा यति साह्रो चोट भएको कारणले उहाँको पुरै शरीर एउटा घाउ जस्तो भइसकेको थियो। यदि तपाईँ उहाँको चेहराहरू पनि नदेख्ने प्रकारले होइन, राम्ररी नदेख्ने प्रकारले, किनभने शरीरदेखि एकदमै रगत बगेको कुरा हामीले देख्न सक्छौँ। सो एउटा शरीर, उहाँको शरीर पुरै घाउ जस्तो भएको थियो, उहाँको शरीर निर्बल अवस्थामा थियो। अनि त्यो बाटोमा चाहिँ रोमी सिपाहीहरूले एकजना व्यक्ति सिमोन, जो साइरिन भन्ने मानिस, साइरिन भन्ने ठाउँको थियो, नर्थ अफ्रिकाको, त्यो मानिसलाई समातेर होइन, त्यो मानिसलाई भन्छ कि यो क्रुसलाई बोक होइन, अनि त्यो ठाउँमा लग्नु। अनि चर्चको इतिहासले भन्दछ कि त्यही व्यक्ति जो चाहिँ एलेक्जेन्डर अनि रुफुसको पिता थिए, रोमी 16 अध्यायको 13 पदमा भनेको छ कि त्यही मानिसको दुईजना छोराहरू चाहिँ विश्वासमा आए, विश्वासी भए होइन। अनि त्यो मानिसले के गर्छ, त्यो मानिसले चाहिँ क्रुसले बोकेर उता माथि होइन, त्यहाँ गोलगत्ता भन्ने ठाउँमा चाहिँ लगिन्छ। त्यो ठाउँ लुकाको 23 अध्यायको 33 पदमा भनेको छ होइन। त्यति हिब्रूमा चाहिँ त्यसलाई गोलगथा भनेर भनिएको छ, अनि ल्याटिनमा चाहिँ कलवरी भनेर भनेको छ। अनि त्यो ठाउँ चाहिँ इन्ट्रेस्टिङली त्यो ठाउँ चाहिँ बाहिरबाट यदि तपाईँले 500 मिटरको दूरीबाट त्यो ठाउँलाई यदि हेर्नुहुन्थ्यो भने होइन, त्यो ठाउँ एउटा के अरे स्कल, खप्पर जस्तै देखिन्थ्यो होइन। अनि गोलगथा भनेको चाहिँ हिब्रूमा खप्पर हो है। सो त्यो ठाउँ त्यस्तै प्रकारले देखिन्थ्यो, त्यसैले त्यसको ठाउँ त्यो अनुसारले राखियो। सो 9 बजेको आसपास उहाँलाई चाहिँ क्रुसमा टाँगियो है। अनि उहाँलाई त्यो उहाँ त्यहाँ हुनुहुन्थ्यो, त्यहाँ क्रुसमा टाँग्यो। अनि उहाँसँगै दुई अरू अपराधीहरू जुन चोर थिए, यशैया 53 अध्यायको 9 पद अनुसार होइन, उहाँ दुवै साइडमा त्यो जसरी भविष्यवाणी गरिएको थियो उहाँ चोरहरूसँग होइन, क्रिमिनल्सहरूसँग टाँगियो। अनि त्यहाँदेखि चाहिँ हामीले देख्न सक्छौँ कि उहाँको टाँग्ने बेलामा चाहिँ जुन तरिकाको प्रिपरेसन थियो त्यो हामीले देख्न सक्छौँ होइन। एउटा ह्यामर, हतौडी, के भन्छ, हतौडी नै भन्छ होइन, हतौडी, अनि त्यहाँदेखि ठुला ठुला काँटीहरू, अनि क्रुस त्यहाँ थियो। चारवटा सिपाहीहरूलाई नियुक्त गरिएको थियो, एउटा क्रुसको लागि चाहिँ चारवटा सिपाही नियुक्त गरिएको थियो। अनि त्यो होल क्रुसिफिक्सन चाहिँ एउटा सेन्चुरियन को अधीनतामा हुन्थ्यो। सो एक्चुअल क्रुसिफिक्सन हैन, त्यो क्रुसमा टाँगेको कुरा चाहिँ मत्ती 27 अध्यायको 35 देखि 44 मा तपाईले पाउन सक्नुहुन्छ, मर्कुस 15:24 देखि 32, लुका 23 अध्यायमा 34 देखि 43 अनि यूहन्ना 19 को 18 देखि 27 मा यो घटना तपाईले पाउन सक्नुहुन्छ। अनि यो जुन क्रुसको घटना हैन, क्रुसमा दण्ड दिने चलन, यो चाहिँ फोनिसियन्सद्वारा स्थापना गरिएको थियो। अनि त्यहाँदेखि चाहिँ रोमीहरूले चाहिँ यो कुरालाई चाहिँ एडप्ट गर्यो अनि उनीहरूले अझै कुरा अझै भनौँ न सताव चाहिँ त्यसमा जोडेको कुरा हामी पाउन सक्छौँ है। र यो क्रुसको घटना चाहिँ एकदमै पेनफुल हुन्थ्यो, दर्दनाक हुन्थ्यो। अनि यो चाहिँ पब्लिकली यसलाई एउटा शर्मको रूपमा चाहिँ डिस्प्ले गरिन्थ्यो। त्यहाँदेखि यसमा जुन मानिसलाई क्रुसमा टाँगेर मारिन्थ्यो त्यो चाहिँ एकदमै चाँडै उनीहरू मर्थेन हैन, किन तकरिबन 1-2 दिन पछि पनि हैन मानिसहरू मर्ने गर्थ्यो, किनभने त्यो चाहिँ एउटा स्लो डेथ भनेर भनेको छ। बिस्तारै त्यहाँ मृत्यु हुन्थ्यो, त्यो पनि सफोकेसनको कारण हुन्छ, त्यो पनि हामीले आउने त्यसमा हेर्नेछौँ। सो जब उहाँ क्रुसमा हुनुहुन्थ्यो, हामी कतिचोटि भन्छौँ कि उहाँ 3 घन्टासम्म हुनुहुन्थ्यो, तर एक्चुअलमा उहाँ 6 घन्टा चाहिँ क्रुसमा हुनुहुन्थ्यो। अनि 6 घन्टा चाहिँ बिहान 9 बजेदेखि 12 बजेसम्म उहाँले त्यो चाहिँ फर्स्ट पिरियड हो हैन। त्यो पहिलो पिरियडमा चाहिँ उहाँले 3वटा शब्द, 3वटा कुराहरू भन्नुभयो। अनि त्यहाँदेखि मध्याह्न 12 बजेदेखि 3 बजेसम्म उहाँले त्यो सेकेन्ड पिरियडमा उहाँले 4वटा शब्द उहाँले भन्नुहुन्छ क्रुसबाट। सो टोटल जब उहाँ क्रुसमा हुनुहुन्थ्यो उहाँले 7वटा शब्द भन्नुहुन्छ हैन। पहिलो 3 शब्द चाहिँ बिहान 9 देखि 12, अनि त्यहाँदेखि दोस्रो 4वटा बाँकी जुन शब्दहरू छ उहाँले 12 बजेदेखि 3 बजेको दरमियान हैन मध्याह्नमा भन्नुहुन्छ। सो पहिलो 3 घन्टा के हुन्छ, उहाँलाई क्रुस, उहाँको लुगाहरू च्यातिन्छ हैन, जुन बैजनी कपडा उहाँले लगाउनु भएको थियो त्यो पनि च्यातेर फ्यालिदिन्छ। अनि उहाँ त्यही लोइन्समा हैन, त्यो जुन कम्मरमा उहाँले जुन कपडा बान्नु भएको थियो त्यही कपडामा उहाँलाई क्रुसमा लेटाउँछ है। अनि उहाँको आर्म्स, उहाँको बाहुलीहरूलाई तानेर त्यो क्रुसको बिम्सहरूमा दुई ठाउँ, क्रुसको दुई एन्डमा हैन, यस्तो दुई एन्डहरूमा यहाँ छ नि क्रुस, दुई एन्डमा चाहिँ पहिला यो ठाउँ बाँधिन्छ हैन, बाँधेर त्यहाँदेखि त्यो काँटी जुन चाहिँ काँटी हुन्छ त्यो चाहिँ उहाँको हातमा चाहिँ या त यो साइडमा या त यो साइडमा ठोकिन्छ हैन। प्राय यो साइडमा हैन, प्राय फिलोसफर्सहरूले भन्छ कि यो साइडमा चाहिँ उनीहरूको उहाँको हातमा चाहिँ काँटी ठोकियो हैन। क्रुसमा चढाउँदाखेरि चाहिँ यो साइडमा प्रायले भन्छ कि यो साइडमा ठोकिएको। एनिवेज, सो काँटी ठोक्यो अनि त्यहाँदेखि उहाँको हातहरू बाँध्यो। अनि त्यहाँदेखि खुट्टा त्यो क्रुसको लास्ट एन्डमा चाहिँ दुईटा खुट्टा एकै ठाउँमा ल्याएर हैन, त्यो एङ्कल्सहरूमाथि पैतालामाथि चाहिँ एउटाको मुनि अर्को पैताला राखेर एउटा लामो किल्लाले ठोकेर उहाँलाई चाहिँ त्यो क्रुसमा त्यस्तो प्रकारले ठोकेर अनि त्यहाँदेखि उहाँलाई माथि हैन झुन्ड्याइ, माथि त्यो क्रुसले चाहिँ माथि गर्यो। अनि त्यो बाँधेको कारण चाहिँ किन हो, किनभने यदि त्यो हातहरू बाँधेन भने, यतिकै टाँग्यो भने त्यो यो च्यातेर हैन किला बाहिर, किनभने शरीरको भारको कारणले हात च्यातिन सक्छ, त्यसैले चाहिँ यहाँ बाँधेको। अनि त्यो पनि त्यसले झन् अझै पीडा दिन्छ, किनभने त्यसको कारणले के हुन्छ कि पुरै शरीरको भार चाहिँ यो हातमाथि आउँछ, हातहरूमाथि हैन। अनि त्यसले झन् अझै पीडाको निम्ति चाहिँ त्यो तरिका अपनाइयो।
सो यस्तो प्रकारले चाहिँ उहाँलाई क्रुसमा टाँगिएको कुरा हामी देख्न सक्छौँ। क्रुसमा शारीरिक प्रेसर त हामी पाउन सक्छौँ होइन, शारीरिक तरिकाले त्यहाँ दर्द त छ, तर साथसाथै मानसिक रूपले पनि त्यहाँ धेरै धेरै तरिकाले त्यहाँ वेदना हामीले देख्न सक्छौँ। एक त उहाँको शरीरबाट रगत बगिरहेको कुरा हामीलाई थाहा छ, किनकि जब उहाँलाई कोर्रा लगाइयो उहाँको शरीर एउटा ठुलो घाउ जस्तो भयो। अनि यसको कारणले के भयो, उहाँको शरीरबाट धेरै रगत बगेको कारणले चाहिँ डिजिनेस हुन्छ होइन। शरीरबाट जब धेरै रगत जान्छ त्यतिखेर मान्छेलाई चक्कर आउन थाल्छ होइन, फेन्ट हुन्छ अनि डिजिनेस जस्तो पनि हुन्छ होइन, भयो होला उहाँलाई। त्यहाँदेखि उहाँको जुन शरीर त्यो शरीरमा घावै घाउ भएको कारणले के हुन्छ कि फिभर पनि आउँछ होइन, ठुलो ज्वरो आउँछ है, त्यो धेरै बेरसम्म एक्सपोज भएको कारणले ज्वरो आउँछ। त्यहाँदेखि उहाँको शरीरमा अझै धेरै पेन हुन्छ अनि त्यहाँदेखि जुन सूर्यको किरण होइन उहाँको शरीरमाथि परेको थियो, त्यसको कारणले पनि धेरै समस्या, धेरै वेदना उहाँलाई झेल्नु पर्यो। अनि उहाँको शरीरमा पनि क्र्याम्प्सहरू आउँछ होइन, जब उहाँलाई क्रुसमा टाँगिन्छ त्यो प्रेसरको कारणले चाहिँ शरीरमा चाहिँ क्र्याम्प्सहरू आउँछ, जसले अझै वेदना ल्याउँछ होइन। अनि मानिस जो क्रुसमा हुन्छ उसले यति मात्र इच्छा गर्छ कि सायद म चाँडै मरोस् होइन, मलाई यो त्यस्तो प्रकारको दर्द चाहिँ त्यहाँ हुन्छ। सो तर पनि त्यो क्रुसमा जसलाई टाँग्छ होइन, उनीहरूको मृत्यु चाँडै हुँदैन, तर उनीहरूको मृत्यु अब एक्ज्याक्टली 1-2 दिन पछि हुन्छ होइन। अनि कसै कसैको चाँडै हुन्छ, तर प्राय 1-2 दिनसम्म त्यस्तै क्रुसमा झुन्डिरहेको हुन्छ र बिस्तारै बिस्तारै सफोकेसनको कारणले होइन, सास लिन नसकेको कारणले चाहिँ उनीहरूको मृत्यु हुन्छ। किनकि त्यो रगत बगेर होइन, हातबाट रगत बगेर पनि चाँडै उनीहरू मर्दैनन्, तर सास नफेर्न सकेको कारणले, किनभने उनीहरूको शरीर चाहिँ जुन बाँधेको हुन्छ होइन, उनीहरूको शरीरले सास लिनुको कारण, सास लिनुको निम्ति उनीहरूले चाहिँ यो हिस्सा चाहिँ माथि गर्नुपर्छ, यस्तो तान्नुपर्छ होइन। अनि त्यही तान्दाखेरि अझै वेदना हुन्थ्यो, अझै पनि उनीहरूले चाहिँ दर्द सहनु पर्थ्यो। सो शरीर माथि लिनुको अवस्था पनि सास लिने बेलामा पनि होइन, प्रत्येक सासमा चाहिँ के हुन्थ्यो, उहाँलाई दर्द सहनु पर्थ्यो। सो अन्तमा चाहिँ त्यो सफोकेसनको कारणले चाहिँ उनीहरूको मृत्यु हुन्थ्यो। सो यो भयो। त्यहाँदेखि अरू के देख्न सक्छौँ, जब येशू ख्रीष्ट क्रुसमा हुनुहुन्थ्यो उहाँलाई फेरि होइन गिल्ला गरेको हामी पढ्न सक्छौँ। तपाईँले अरूलाई बचाउनु भयो, तर तपाईँ आफैले पनि स्वयंलाई सेभ बचाउन सक्नुहुन्न। तपाईँ कस्तो प्रकारको परमेश्वर हुनुहुन्छ? यदि अब तपाईँ परमेश्वर हुनुहुन्छ भने तपाईँ यो क्रुसबाट तल आउनुहोस् होइन। अनि त्यहाँदेखि चाहिँ त्यस्तो प्रकारको गिल्ला चाहिँ उहाँले सहनु पऱ्यो। फिजिकली त शारीरिक रूपमा त उहाँलाई त्यो वेदना थियो, साथै साथ मानसिक रूपले पनि उहाँले धेरै कुराहरू सहेको कुरा हामी पाउन सक्छौँ। त्यहाँदेखि उहाँले हामी हेर्नेछौँ सातवटा शब्द उहाँले के भन्नुभयो। पहिलो लुकाको 23 अध्यायको 34 पद, त्यहाँ यस्तो भनेको छ कि कसैले पढ्दा हुन्छ होइन, लुका 23 अध्यायको 34 पद।
लुका 23:34। तब येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँका वस्त्रहरू भाग भाग गरेर गोला हाले।
ओके, हे पिता तिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनभने तिनीहरूलाई थाहा छैन उनीहरूले के गर्दैछ। सो जब यो कुरा उहाँले भन्नुभयो होइन, अनि त्यतिखेर एकजना त्यहाँ जुन एकजना त्यो के अरे चोर थियो, उसले सुन्छ अनि उसले चाहिँ क्षमा माग्छ येशू ख्रीष्टसँग। एक्चुअली क्षमा चाहिँ भन्दैन, तर उसले यो सुन्दाखेरि उसले यो भन्छ कि प्रभु जब तपाईँ स्वर्गमा हुनुहुन्छ, जानुहुन्छ स्वर्गलोकमा होइन, तब मलाई याद गर्नुहोस् होइन। अनि त्यो व्यक्तिले चाहिँ होइन त्यतिखेर चाहिँ क्षमा ग्रहण गर्छ अनि उसको उद्धार हुन्छ। सो जब येशू ख्रीष्ट क्रुसमा हुनुहुन्थ्यो, पहिलो शब्द उहाँले कसैले पनि दोष दिनु भएन, तर उहाँले पितालाई चाहिँ यसै भनेर प्रार्थना गर्नुभयो कि यिनीहरूको पाप क्षमा गरिदिनुहोस्, किनभने यिनीहरूलाई थाहा छैन यिनीहरूले के गर्दैछ। सो यो चाहिँ उहाँको पहिलो स्टेटमेन्ट थियो। त्यसपछि त्यो चोरसँग कुरा भइसकेपछि उहाँले दोस्रो स्टेटमेन्ट के भन्नुहुन्छ, लुकाको 23 अध्यायको 43 पदमा, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ है। अनि 43, 43, लुका 23:43, आज नै म साँच्चै तिमीलाई भन्दैछु कि आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। सो त्यो स्वर्गलोक भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ प्याराडाइज भनेको छ। प्याराडाइज दुई भागमा बाँटिएको थियो होइन। तलको प्याराडाइज होइन, प्याराडाइज एउटा सेक्सनमा थियो, हेडिज भन्ने सेक्सनमा। हेडिज चाहिँ दुई भागमा बाँटिएको थियो। तलको भागलाई चाहिँ हेडिज भन्थ्यो, माथिको भागलाई चाहिँ प्याराडाइज भन्थ्यो। अनि प्याराडाइज त्यो स्थान थियो जसलाई नेपालीमा स्वर्गलोक भनिन्छ। स्वर्गलोक त्यो स्थान थियो जहाँ चाहिँ पुरानो करारमा जो पनि विश्वास येशू ख्रीष्टमाथि जसले पनि विश्वास गरेको थियो, जो पनि विश्वासीहरू थियो, उनीहरू मरेपछि त्यो स्थानमा बास गर्थ्यो प्याराडाइजमा। अनि तल चाहिँ नर्कलोक थियो, हेडिज होइन। त्यो स्थानमा चाहिँ जो पनि अविश्वासीहरू थियो, नरक जस्तै होइन, तर नर्कलोक। सो त्यो ठाउँमा चाहिँ उनीहरूको आत्माहरू हालिन्थ्यो। सो त्यो दुई ठाउँलाई, त्यो हेडिज सेक्सनलाई चाहिँ एउटा कम्पार्टमेन्टले, एउटा कम्पार्टमेन्ट के एनिवेज त्यो भाग गरिएको थियो। तलको माथि जान सक्दैन, माथिको कोही तल आउन सक्दैन। सो त्यो प्याराडाइज सेक्सन स्वर्गलोक, स्वर्ग जस्तै थियो होइन, पिसफुल ठाउँ थियो, तर स्वर्ग होइन। अनि त्यो स्थानमा चाहिँ जति पनि विश्वासीहरू थियो मरेपछि त्यो ठाउँमा जान्थ्यो। सो यहाँ चाहिँ येशू ख्रीष्टले के भन्दैछ त्यो व्यक्तिलाई कि तिमी आज मसँगै स्वर्गलोकमा हुनेछौ होइन। सो त्यसपछि उहाँ क्रुसमा हुँदाखेरि पनि उहाँले के गर्दै हुनुहुन्थ्यो, सोल विनिङ गर्दै हुनुहुन्थ्यो। त्यसपछि उहाँले आफ्नो तेस्रो शब्द आफ्नो माताको बारेमा भन्नुभयो होइन, योहन्नालाई भनेको कुरा हामी पाउन सक्छौँ। योहन्ना 19 अध्यायको 26 देखि 27 पदमा भनेको छ। अनि उहाँले चाहिँ आफ्नो आमालाई भन्नुभयो कि आमा हेर यो तिम्रो छोरा होइन, अनि छोरा यो तिम्रो आमा होइन। अनि यो भनेर चाहिँ उहाँले आफ्नो आमाको जिम्मा चाहिँ योहन्नालाई सुम्पिदिएको थियो होइन। किनभने त्यतिखेर हुन त मरियमको अरू पनि, येशू ख्रीष्टको अरू पनि भाइहरू थियो, तर उनीहरूले विश्वास गरेका थिएनन्, उनीहरू अविश्वासी थिए। उनीहरू जब येशू ख्रीष्टको पुनरुत्थान भयो त्यसपछि मात्र उनीहरूले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्छ। तर त्योभन्दा अगाडि चाहिँ येशू ख्रीष्टले आफ्नो, किनभने उहाँले चिन्ता थियो, उहाँले चाहिँ आफ्नो आमालाई चाहिँ योहन्नाको हातमा सुम्पियो। अनि एटलिस्ट 50 प्लस इयर्सको उमेर उहाँको भयो होला। अनि उहाँले चाहिँ आफ्नो आमालाई चाहिँ योहन्नाको हातमा सुम्पिदिनुहुन्छ होइन। यो तिनवटा स्टेटमेन्ट 9 बजेदेखि दिउँसो 12 बजेसम्म चाहिँ उहाँले यो तिनवटा स्टेटमेन्ट भन्नुभयो। त्यहाँदेखि 3 बजे, त्यहाँदेखि 12 बजेदेखि 3 बजेसम्म फाइनल चारवटा स्टेटमेन्ट हामीले देख्न सक्छौँ। सो त्यसको बारेमा चाहिँ तपाईँले मत्ती 27 अध्यायको 45 देखि 50 मा पाउन सक्नुहुन्छ, मर्कुस 15 अध्यायको 33 देखि 37 पदमा भनिएको छ, लुका 23 अध्यायको 44 देखि 45 अनि योहन्ना 19 अध्यायको 28 देखि 30 होइन। यी पदहरूमा चाहिँ ती स्टेटमेन्ट्सहरू हामीले पाउन सक्छौँ। सो जब 3 बज्यो त्यतिखेर सारा पृथ्वीमा के भयो? अन्धकार छाइयो। अनि एक तरिकाले यस्तो प्रकारको अन्धकार थियो कि ताराहरू पनि देखियो, त्यहाँदेखि चन्द्रमा पनि देखिने गर्यो होइन। एउटा सम्पूर्ण अन्धकार जस्तो जब सुरज ढल्छ अनि जस्तो प्रकारको अन्धकार हुन्छ त्यस्तै प्रकारको अन्धकार सारा पृथ्वीभरि छाएको कुरा हामीले देख्न सक्छौँ। सो चौथो स्टेटमेन्ट उहाँले के भन्नुभयो? मर्कुस 15 अध्यायको 34 पद कसैले पढिदिनुहोस् त। मर्कुस 15 अध्यायको 34 पदमा चाहिँ उहाँको चौथो स्टेटमेन्ट हो।
34 भन्नुभयो नि।
मर्कुस 15 अध्यायको 34 पद।
अनि 3 बजे येशू ठुलो स्वरले यसो भन्दै कराउनु भयो, एलोइ एलोइ लामा सबक्थनी, जसको अर्थ हुन्छ हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
है। अनि धेरै एक्चुअली सबै स्कलर्सहरूले यस्तो भन्छन्, प्राय स्कलर्सहरूले यस्तो भन्छन् कि जब येशू ख्रिस्ट त्यहाँ 3 बजे होइन, 3 बजेको समयमा जब उहाँले यो शब्द भन्नुभयो त्यतिखेर चाहिँ उहाँले सबै मानिस जातिको पाप, सबै मनुष्य जातिको पाप उहाँले आफूमाथि लिनुभएको कुरा हामीले पाउन सक्छौँ। अनि त्यही कपको बारेमा उहाँले भन्दै हुनुहुन्थ्यो, जब गेत्सेमनीको बगैँचामा उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो कि यो कचौरा मलाई पिउनु छैन होइन, यो कचौराबाट मलाई बचाउनुहोस्। अनि त्यही कचौरा चाहिँ उहाँले त्यो ग्रहण गर्नुभएको कुरा हामीले देख्न सक्छौँ। त्यो के हो? त्यो चाहिँ पहिलोचोटि अनन्तमा होइन, अनन्तमा पहिलोचोटि पापको कारणले, किनकि उहाँले सबै पाप आफूमाथि लिनुभएको थियो, त्यसको कारणले चाहिँ परमेश्वर पिताले उहाँसँग होइन आफ्नो मुख फेर्नु भएको कुरा हामी पाउन सक्छौँ। अनि उहाँ किनकि परमेश्वर पवित्र हुनुहुन्छ होइन, हबकुक 1 अध्यायको 13 पदमा भन्नुभएको छ कि परमेश्वर यति पवित्र हुनुहुन्छ कि उहाँले पापलाई देख्न पनि सक्नुहुन्न है। अनि किनकि यो समयमा येशू ख्रीष्टले सबै पाप आफूमाथि लिनुभयो। यशैया 53 अध्यायको 5 पद अनुसार सबै अधर्म अनैतिक कुरा चाहिँ उहाँले आफूमाथि लिनुभयो होइन। अनि उहाँको सङ्गति जुन पितासँग कहिले पनि टुटेको थिएन, त्यो क्षण चाहिँ पापको कारणले टुट्छ। त्यसैले उहाँले कराउनुहुन्छ कि हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो। त्यसपछि होइन हामीले के पाँचौँ शब्द हामीले के देख्न सक्छौँ? यूहन्ना 19 अध्यायको 28 पदमा म तिर्खाएँ होइन, तिर्खाएको कुरा हामीले देख्न सक्छौँ। उहाँले त्यो कुरा भन्नुभयो। अनि त्यहाँदेखि अन्तिम कुरा चाहिँ यूहन्ना 19 अध्यायको 30 पदमा जब उहाँले त्यो तिर्खाएको कुरा उहाँले भनेपछि एउटा सिपाहीले होइन सिर्कामा एउटा स्पोन्ज चोपेर उहाँलाई पिउन दिन्छ होइन। अनि त्यहाँदेखि उहाँले ठुलो स्वरमा कराउनुहुन्छ तेतेलेस्ताई, ग्रिकमा चाहिँ तेतेलेस्ताई, it is finished, अब पुरा भयो होइन। अनि यो यसको अर्थ 18 सेन्चुरीमा यसको अर्थ थाहा पाइयो कि यसको अर्थ भनेको चाहिँ के हो होइन। जब एउटा आर्कियोलोजिकल सर्वे भइरहेको थियो होइन, खोदाइ गर्दाखेरि इजिप्टमा मिश्र देशमा चाहिँ एउटा चार्टेड अकाउन्टेन्टको अफिस, त्यतिखेर पनि अकाउन्टेन्ट्सहरू हुन्थ्यो होइन। अनि एउटा अकाउन्टेन्ट्सको अफिसमा चाहिँ बिलै बिल थियो है। अनि त्यसमा चाहिँ एउटा बिलमा चाहिँ एउटा स्ट्याम्प हानेको थियो। अनि त्यो स्ट्याम्प चाहिँ लेखेको थियो, त्यो स्ट्याम्पमा चाहिँ लेखिएको थियो तेतेलेस्ताई। तेतेलेस्ताई भनेको चाहिँ पेड होइन, पेड
चुक्ता भयो।
चुक्ता भयो होइन, पेड इन फुल, सम्पूर्ण रूपले चाहिँ चुक्ता भयो त्यसको अर्थ त्यहाँ चाहिँ खोलियो। सो जब येशू ख्रीष्ट चाहिँ छठौँचोटि जब उहाँले कराउनु भयो क्रुसबाट कि It is finished, तेतेलेस्ताइ। त्यसको अर्थ यो कि अब पापको लागि जुन भुक्तान गर्नु थियो हैन, त्यो चाहिँ उहाँले सम्पूर्ण रूपले चाहिँ गरिसक्नुभयो। कोरिन्थी दोस्रो, ओके, यो एउटा पद छ, त्यो म तपाईँले पछि, ओके, एनिवेज हेरौँ। कलस्सी दोस्रो अध्यायको 14 र 15 पदमा हैन, उहाँले हाम्रो पाप के गर्नुभयो? उहाँले हाम्रो पाप पुरै रूपले चुक्ता गर्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। उहाँले परम प्रधानहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। सो जब उहाँ क्रुसमा हुनुहुन्थ्यो, उहाँले हाम्रो सबै पाप चाहिँ, सबै पापको भुक्तान चाहिँ उहाँले गर्नुभयो र ठुलो स्वरमा कराएर भन्नुभयो कि अब पुरा भयो, it is finished, तेतेलेस्ताइ। लास्टमा चाहिँ उहाँले भन्नुहुन्छ कि पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पिदिन्छु, हैन, लुकाको 23 अध्यायको 46 पदमा। यो चाहिँ उहाँको अन्तिम शब्द थियो, पिता, अब म मेरो आत्मा तपाईँको हातमा सुम्पिदिन्छु। सो जब उहाँले यस्तो भन्नुभयो, उहाँले आफ्नो प्राण त्याग्नुभयो, हैन, उहाँले अन्तिम सास लिनुभयो अनि उहाँले आफ्नो इच्छा अनुसार उहाँले आफ्नो प्राण दिनुभयो, हैन, आफ्नो जीवन दिनुभयो। एक तरिकाले देख्यो भने हामी मानिसहरू, हैन, नर्मल, हाम्रो नर्मल डेथ हुन्छ, हैन, साधारण रूपमा हामी मर्छौँ, वृद्ध अवस्थामा हुन्छ, हैन, जस्तो प्रकारले पनि भयो भने हामी एउटा साधारण तौरमा मर्छौँ। हामीले आफ्नो ज्यान, हैन, भन्ने बित्तिकै दिन सक्दैनौँ, हैन, हाम्रो ज्यान हाम्रो हातमा छैन। त्यो चाहिँ अब परिस्थिति अनुसार हामी हाम्रो ज्यान गुमाउँछौँ या फिर समयकाल अनुसार जब वृद्ध हुँदै जान्छ, हैन, त्यतिखेर हामी मर्छौँ, तर हामीले आफ्नै ज्यान दिन सक्दैनौँ। तर येशू ख्रीष्टमाथि चाहिँ त्यो अधिकार थियो, उहाँले आफ्नो प्राण आफ्नै इच्छा अनुसार दिन सक्नुहुन्थ्यो। सो जब उहाँले यहाँ यो भन्नुभयो, हैन, यूहन्ना 10 अध्यायको 17देखि 18मा पनि उहाँले भन्नुभएको छ कि कसैमाथि उहाँको ज्यान लिने अधिकार छैन, उहाँ आफैमाथि छ। अनि उहाँले आफ्नै इच्छा अनुसार उहाँले के गर्नुभयो? आफ्नो प्राण दिनुभयो। सो यो सातवटा स्टेटमेन्ट चाहिँ हामीले पाउन सक्छौँ जब येशू ख्रीष्ट चाहिँ क्रुसमा हुनुहुन्थ्यो। अनि नेक्स्ट चाहिँ हामीले नेक्स्ट क्लासमा चाहिँ हामीले देख्नेछौँ कि क्रुसमा जब उहाँ हुनुहुन्थ्यो नेक्स्ट क्लासमा, तब त्यतिखेर पनि धेरै यहुदीहरू, सबै यहुदीहरू चाहिँ निराश थिए। त्यतिखेर पनि उहाँहरूको इच्छा के थियो? येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने। तर जब उहाँ क्रुसमा हुनुहुन्थ्यो त्यतिखेर पनि उनीहरू निराश थियो। र त्यो कि उनीहरू चाहिँ किन निराश थियो, त्यो कुरा चाहिँ हामीले नेक्स्ट क्लासमा हेर्नेछौँ। So let's take a break for 5 minutes.